दर्शक पनि विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागरजीले। खास गरी भोइस अफ पोखरा पछिल्लो समय यी र यस्तै प्रकारका कार्यक्रमहरू उत्पादन गर्दै आइरहेको एक सञ्चार कर्ममा निरन्तर क्रियाशील संस्था हो। हामीले निरन्तर समाजलाई सुसूचित गर्दै विभिन्न व्यक्तित्वहरूका विचार धारणाहरू तपाईँहरू समक्ष पुर्याउने प्रयत्न गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। खास गरी पछिल्लो पटक चलिरहेको व्यवस्थालाई अलिक टिप्पणी गर्ने, अलिक आलोचना गर्ने र यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने लाइनमा निरन्तर क्रियाशील एकजना व्यक्तित्व र अहिलेकै व्यवस्था ल्याउनका निमित्त पनि हिजोको समयमा असाध्यै कठोर प्रकारको सङ्घर्षमा होमिनुभएका कृष्ण प्रसाद जैसी, खास गरी स्वतन्त्र राष्ट्रिय अभियानको गण्डकी प्रदेशका संयोजक पनि हुनुहुन्छ। म कार्यक्रममा स्वागत गरिहालौँ। कृष्ण, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
स्वतन्त्र राष्ट्रिय अभियानका नाममा अहिले तपाईँहरू देशभर यो व्यवस्थाको विकल्प खोज्दै हुनुहुन्छ। के हो विचार, सिद्धान्त र यसले जनतालाई के भनेर अहिले चाहिँ सुसूचित गर्दैछ?
धन्यवाद। स्वतन्त्र राष्ट्रिय अभियान भनेको पहिला नेपाल आफै स्वतन्त्र छ कि छैन र नेपाली हामी स्वतन्त्र छौँ कि छैनौँ भन्ने विषयलाई छुट्याउने अभियान हो। नेपाल र नेपाली स्वतन्त्र, नेपाल छुट्टै एउटा स्वतन्त्र राष्ट्र हो भने जस्तै नेपाली पनि स्वतन्त्र हौँ हामी भन्ने खालको चाहिँ एउटा ग्रेड अप भन्छ नि, ग्रेडिङ गरेर नेपाली जनताहरूलाई संसारभरि नै ग्रेडिङको रूपमा चाहिँ हेर्न सक्ने एउटा संस्था हो, अभियान हो। त्यसकारणले हामी के भन्छौँ भने स्वतन्त्र राष्ट्रिय अभियान मार्फत सबै दलबिन पार्टीबिन पनि मान्छेहरू नेपालमा छन्। पार्टीबाट गाइडेड 12 लाखभन्दा धेरै मान्छेहरू नेपालमा छन्। त्यसकारणले ती मान्छेहरूलाई जब बाध्यकारी अवस्थामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र दलका नाममा चाहिँ भोट हाल्न बाध्य बनाइएको छ, त्यसको विकल्प छ। दलविहीन पनि चाहिँ मान्छेहरू छन्।
राजनीतिक स्वतन्त्रताको विषय,
हैन, राजनीतिक स्वतन्त्रताका साथ चाहिँ मान्छे चाहिँ बाँच्न पाउने अधिकार छ। त्यसकारणले दलविहीन 12 लाख मान्छे दलमा आबद्ध छन्, अरू सबै मान्छे दलविहीन छन्। त्यसकारणले तिनीहरूको नेतृत्व गर्ने सङ्गठन नै एउटा स्वतन्त्र राष्ट्रिय अभियान हो।
भनेको राजनीतिक रूपमा तिमी कार्यकर्ता बन्नु हुँदैन भनेर सन्देश दिँदै हुनुहुन्छ कि
होइन? हामी अहिलेसम्म के छ त भन्नुहुन्छ, नेपालमा जति पनि राजनीति गरियो आयातित दर्शनबाट गरियो। नेपालकै स्वतन्त्र दर्शनबाट चाहिँ राजनीति सफल भएन अथवा गरेनन् मान्छेहरूले। त्यसकारणले हामीले के भनेका छौँ भने नेपालभित्र हराएको राजनीतिक दर्शनको खोजी गर्नुपर्छ, नेपालभित्र हराएको सांस्कृतिक दर्शनको खोजी गर्नुपर्छ, नेपालभित्र हराएको हाम्रो चाहिँ के छ भन्छ भने तपाईँको चाहिँ अब चाहिँ हाम्रो भौतिक दर्शनको चाहिँ खोजी गर्नुपर्छ, नेपालभित्र हराएको नेपाली जनताको सांस्कृतिक दर्शनको खोजी गर्नुपर्छ र आयातिक दर्शनहरूभन्दा भिन्न दर्शनलाई चाहिँ गाइडेड गरेर चाहिँ लानपर्छ र नेपालीको पहिचान, नेपालको पहिचान विश्वभरि चिनाउनको निम्ति नेपालकै संस्कृति बोकेर दर्शन चाहिँ चलाउनुपर्छ र यसलाई राज्यसम्म पुर्याउनुपर्छ। व्यवस्थालाई परिवर्तन गरेर नेपालीकै व्यवस्थाका साथ, नेपालीकै दर्शनका साथ चाहिँ व्यवस्था चलाउनुपर्छ भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको मूल मन्त्र हो।
के हुन सक्छ त्यस्तो जाडोको चाहिँ छडी?
तपाईँ आफै भन्नु न, नेपाल अहिलेसम्म पृथ्वीनारायण शाहको नाममा छ क्या। हेर्नुहोस्, संसारलाई एकचोटि गाइड गरेको नेपाल भन्दाखेरि कठोर शासन, राणा शासन भन्छन्, पञ्चायतकाल भन्छन्, त्यो बेला त संसारलाई गाइड गरेको थियो नि त नेपालले। संसारलाई के हो त भन्छ भने दृष्टिकोणगत हिसाबले दर्शन बनाउने, हात हतियार बनाउने र ठुल्ठुला चाहिँ के मोर्चाबन्दी लडाइँ लड्नेहरूमा चाहिँ नेपालीहरूको चाहिँ उपस्थिति थियो, अहिले पनि छ। त्यस कारणले म के भन्न चाहन्छु भने यिनी चिज त नेपालमा हरायो नि त। बुद्ध नेपालमा जन्मेको हो, त्यसको संसारले प्रचार गर्नु पर्दैन, संसारले यो कुरा चिन्न पर्दैन। जनकहरू नेपालमा जन्मेका हुन्। नेपालको चाहिँ संसारभरिका मान्छेहरू आएर बास माग्दा पाउने संस्कार हो के, घाँस माग्दा पाउने संस्कार हो। अतिथि देवो भव भन्ने दर्शन हो नि त हाम्रो। त्यो दर्शन चाहिँ हरायो। अहिले मार्क्सवाद, लेनिनवाद, माओवादका नाउँमा हरायो, पुँजीवादका नाउँमा हरायो, क्रान्तिका नाउँमा हरायो। र हामीहरू के हो त भन्नुहुन्छ भने अहिलेसम्म नेपाली भएर बाँचेका मान्छेहरूलाई विदेशीमा इसारामा, विदेशी संस्कृतिमा हस्तक्षेपपूर्ण तरिकाले जसरी हस्तक्षेप गरिएको छ राजनीतिभित्र, राज्य सत्ताभित्र, त्यही कुराको प्रतिरोध गरेर हाम्रो स्वाभिमानता बचाउन पर्छ। हामी नेपाली हौँ, नेपाली भएर राज्य सत्ता चलाउनु पर्छ, विदेशी भएर होइन।
मुलुकमा क्रियाशील कुनै पनि राजनीतिक दलले आफ्नै राजनीतिक सिद्धान्त, नेपालको मौलिक राजनीतिक सिद्धान्त अवलम्बन गर्न सकेनन्।
ल, एउटा मात्रै उदाहरण देखाइदिनुहोस्। नेपालमा जङ्गबहादुरहरूको पालापछि, भीमसेनहरूको पालापछि, पृथ्वीनारायण शाहको पालापछि प्रजातन्त्रको नाउँमा इन्डियाको सिको गरेर, विदेशीको इसारामा विदेशीको सिको गरेर त्यही विदेशीको भूमिमा चाहिँ सेल्टर लिँदै नेपाललाई हस्तक्षेपपूर्ण तरिकाले राजनीति गरियो क्या। त्यही भएर नेपाली जनताको राज्य व्यवस्था आउन सकेन। अहिले पनि चाहिँ नेपाली जनताले स्थानीय तहको चुनाव भन्दा जनताको सरकार भन्ने, तर पार्टीको चुनाव भिराएर पार्टीका एजेन्टहरूलाई चाहिँ चुनावमा टिकट बेचेर, टिकट खरिद बिक्री गरेर एउटा वडाको अध्यक्षले वडाको चुनाव लड्नलाई 1 करोड 17 लाख, 1 करोड 30 लाख खर्च गर्नुभएको छ। यस्तो महँगो व्यवस्था स्थापित गर्नको निम्ति हामीले लडेको हिजो प्रजातन्त्र ल्याएको हो। यस्तो महँगो व्यवस्था फाल्नको निम्ति पो हामी चाहिँ राजतन्त्रको अन्त्य गरेको। राजाले देश चलाउँदा महँगो पर्यो, त्यस कारणले राजालाई फालौँ, राजतन्त्रको अन्त्य गरौँ, जनताले व्यवस्था चलाउँदा सस्तो पर्छ, स्वतन्त्र मान्छेहरू आउँछन्, विज्ञ मान्छेहरू आउँछन्, त्यस कारणले प्रतिस्पर्धा गरेर आउँछन्, जनताको कार्यकारिणी भएर आउँछन् भनेर पो व्यवस्थामा मान्छे जनयुद्धमा हाम फालेको। यस्ता धेरै राजाहरू भुरे टाकुरे राजातिर हामी फर्किन्छौँ भन्ने भएको भए त हामी मर्थ्यौँ, हाम्रा साथीहरू मर्थे, मर्थेनन् होला नि त। यस्ता लुङ्गीवाद र गुनियावाद गर्नेहरूको विरुद्ध फेरि लडिन्छ। हेर्नुहोस्, नेपाली जनतालाई सुसूचित गरिन्छ र नेपाली जनतालाई मोर्चाबन्दी गर्दै एउटा नयाँ खालको चाहिँ अभियान चलाइन्छ र स्वतन्त्र राष्ट्रिय अभियान त्यसको आयोजक बन्छ र नेपाली जनतालाई आफ्नै संस्कृतिमा रमाउन सक्ने जनता बनाइन्छ। संसारलाई हिजो हामीले चाहिँ परिचालन गरेको इतिहास छ, फेरि एकचोटि हामी संसारलाई परिचालन गर्ने ठाउँमा हामी पुग्नु छ। किन भन्नुहुन्छ भने हामी अहिले चाहिँ लेन्डुपे भएको आयातित दर्शनको कारणले, आयातित राजनीतिक इसाराको कारणले, अरूले दिएको ऋणबाट चल्ने राज्य व्यवस्था, अरूले दिएको ऋणबाट मन्त्री हुन पाएको छैन, पहिल्यै सम्झौता गर्छ क्या। हेर्नुहोस्, ऋण लिनलाई नेपालमा उत्पादन के हो, नेपालको उत्पादन नीति के हो, नेपालका जनतालाई कसरी चाहिँ खुसी पार्न सकिन्छ, नेपाली जनताको आर्थिक स्रोत कसरी बढाउन सकिन्छ, रिसर्च गर्ने होइन कि ध्वंस गर्नेतिर लागिरहेछन्। त्यस कारणले हामी रिसर्च गर्नेतिर लाग्छौँ। हामी नेपाली जनताको संस्कृतिलाई विश्वका जनता सामु रमाएर पर्यटकीय इलाका बनाएर हामी यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हामी चाहिँ अघि बढ्न चाहन्छौँ। हाम्रो राजनीति पनि कहीँबाट इसारामा चल्ने होइन, यहीँबाट यहीँको जनताले कार्यकारिणी भोट हालेर प्रत्यक्ष निर्वाचन प्रणाली बनाएको छौँ क्या हामीले। विकसित लोकतन्त्र भनेका छौँ, विकसित प्रजातन्त्र भनेका छौँ। संसारभरि नभएको प्रजातन्त्र डेमोक्रेसी संसारका मान्छेहरू भिजिट गर्न आउने हेर्न, ओ हो हो यस्तो खालको प्रजातन्त्र चाहिन्छ भन्ने खालको होस् भन्ने बनाउन खोजिरहेको छौँ।
62-63मा जुन प्रकारको उत्साह थियो, 70, 71, अहिले 77सम्म आइपुग्दाखेरि त्यो उत्साह सबै स्खलित भयो।
होइन, यो त ध्वंस भयो। हामीले के बुझ्न पर्यो भने विदेशी एनजिओ, आइएनजिओ र विदेशी धर्म संस्कृतिको इसारामा नेताहरू चलेका रहेछन्। देखियो नि त, कार्यकारिणी प्रधानमन्त्री भएको बेलामा 1 लाखको चेक संसारलाई देखाएर नेपालको बेइज्जत गरेनन्। अनि प्रधानमन्त्रीहरू राज्यको जमिनको दलाली गर्छन् क्या। प्रधानमन्त्रीहरू जमिनमा होइन, जनताले खाने औषधिमा दलाली गर्छन्, सूचना सञ्चारमा दलाली गर्छन्, यातायातमा दलाली गर्छन्। त्यस कारणले हामीले के भनेका छौँ भने हाम्रो आधारपत्रमा के भनेको छ भने डेमोक्रेसी ट्याक्सेस सिस्टम हुनुपर्छ भनेका छौँ। यो भनेको के हो भन्नु होला, यो भनेको के भन्नुहुन्छ भने हामीले यातायातको कर तिर्छौँ भने त्यो पैसा त्यही बाटोको खाल्डोखुल्डी पूर्ण र बाटो प्रोटेक्सन गर्नमा चाहिँ ध्यान दिनुपर्छ।
जुन प्रायोजनका निमित्त उठाइन्छ त्यसैमा खर्च गर्नुपर्छ,
त्यसैमा खर्च गर्नुपर्छ। नेताका चाहिँ केटकेटी पाल्न र नेताका चाहिँ भुरे भारेहरू पाल्न, नेताका एजेन्टहरू पाल्न र थुप्रेको पैसा चुनावमा खर्च गर्न, थुप्रेको पैसा विदेशी ब्याङ्कमा लगेर जम्मा गर्न भनेर हामीले ट्याक्स तिरेका होइनौँ। त्यो भन्ने सिस्टम छ नि त हाम्रो। त्यसकारण हामी के भन्छौँ भने हामी त नेपालको माटो नेपाली भएरै बाँच्न चाहन्छौँ कि कुनै विदेशीको इसारामा होइन, कुनै विदेशीको कपडा लगाएर, गहना लगाएर, कुनै विदेशीको दाना खाएर, कुनै विदेशीको भाषा बोलेर बाँच्न चाहन्नौँ।
बिकाउ राजनीतिको विकल्प खोज्दै हुनुहुन्छ,
विकल्प खोज्दैछौँ।
Right to reject, right to recall तपाईँहरूले स्वतन्त्र राष्ट्रिय अभियानको स्थापना कालदेखि नै यसलाई भन्दै आउनु भएको छ। यो चाहिँ भनेको के हो?
हो। राइट टु रिजेक्ट भनेको के हो त भन्नुहुन्छ भने, म विज्ञ छु, मलाई भोट हाल्नुहोस् भनेर मैले आफ्नो अवधारणा पत्र, आफ्नो घोषणापत्र जनतामा बुझाएँ। मैले मेरो नियतमा समस्या हुनसक्छ, मैले जितिसकेपछि मैले धन कमाउने बाटो लाग्न सक्छु, म कालोबजारी गर्न सक्छु, म जनताको भोटलाई बेइमानीपूर्ण तरिकाले चाहिँ के छ भने दुरुपयोग गर्न खोज्छु, होइन? जनताले पहिला देख्दाखेरि राम्रो मान्छे, उत्कृष्ट मान्छे, हामीलाई चाहिने मान्छे भनेर भोट हालिहाले, तर काम मेरो नतिजा चाहिँ के भन्छ भने राम्रो निक्लेन भने जनताले आफ्नो मत चाहिँ रिटर्न ल्याउन पाउने,
फिर्ता बोलाउन पाउने।
आफ्नो प्रतिनिधिलाई रिजेक्ट, तपाईँ यो हामीले भोट दिएर चाहिँ योग्य भएन, तपाईँले गर्छु भनेको काम गर्नु भएन, तपाईँले यो यो गर्छु भनेको तपाईँ घोषणापत्र अनुसार तपाईँ हिँड्नु भएन, तपाईँका घोषणापत्र हेरेर हामीले चाहिँ मत दिएका हौँ, त्यसकारण हाम्रो मत तपाईँलाई चाहिँ योग्य भएन, तपाईँले भनेको काम नगरेपछि तपाईँ रिजेक्ट हुनुहोस्। राइट टु रिजेक्ट, नेपाली जनताले आफ्नो प्रतिनिधिलाई आफै रिजेक्ट गर्न पाउने अधिकार भनेको। अर्को कुरा राइट टु रिकल भन्छ, र त्यही ठाउँमा फेरि जनताले चाहिँ आफ्नो योग्य मान्छेलाई राख्न पाउनुपर्छ भनेर रिकल भनेको। फेरि उन्नत लोकतन्त्रमा कसैलाई झुक्काउन पाइन्छ, ढाँट्न पाइन्छ, झुट बोल्न पाइन्छ? पाइँदैन नि। नेपाली जनतालाई सिङ्गो आफ्नो मतदातालाई झुट बोलेर एकचोटि कमाएर सात पुस्तालाई खाने नियत भएका साथीहरूलाई सजाय स्वरूप हो यो त।
नेपालमा तपाईँहरूले भने जस्तै right to reject, right to recall सम्भव छ?
किन नहुने? नेपाली जनतालाई यो कुरा बुझाउनु जरुरी छ क्या। हामी हिजो राजा फाल्न लागे होइनौँ, हामीले फालेको राजामा अहिले दलाल पुँजीवादी व्यवस्था जन्मियो। आज राजा फाल्नेहरू पनि हामी हौँ, होइन? राजाहरू फालिएकाहरू पनि सिंहदरबारबाट बाहिर गएर नागार्जुनमा बसेका छन्, होइन? तर बिचमा को छ त? बिचौलिया छ नि त, दलाल छ, विदेशीको एजेन्ट छ, विदेशीको इसारामा राज्य सत्ता चलाउने यो मन्त्रीले अलिअलि पनि राज्य व्यवस्थाको चाहिँ नेपालीको संस्कार अनुसार चलाउन थाल्यो भने यो अयोग्य भन्ने खाले छ। भ्रष्टाचार गर्नेलाई तानी तानी ल्याएर मन्त्री बनाउने खाले छ, होइन? तस्कर गर्नेलाई तानी तानी ल्याएर मन्त्री बनाउने खाले छ। व्हाइट बडीका घोटाला गर्नेहरूलाई तानी तानी ल्याएर मन्त्री बनाउने खाले छ। त्यही भएर यो व्यवस्थाको विकल्पमा नेपाली जनतालाई भन्नपर्छ, अब व्यवस्था विदेशीले चलाएको होइन, हामीले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबैलाई मत हालेर 5 वर्षको लागि जिम्मा दिने हो। हेर्नुहोस्, यदि उनीहरू रिजेक्ट भयो भने अर्कोचोटि हाल्ने हो, रिकल गराइन्छ। होइन भने प्रधानमन्त्रीहरू, मन्त्रीहरू संसदबाट बन्ने होइन, विदेशीले फलानुलाई मन्त्री बना भनेर संसदलाई इसारा गर्छ, संसदीय समितिलाई पैसा दिन्छ, त्यसपछिबाट त्यो संसदहरू खरिद बिक्री गर्छ र चाहिँ त्यो सरकार बनाउँछ। सरकार त माथिल्लो निकाय हो, त्यसकारणले यस्तो सरकार हामी मान्दैनौँ। त्यही भएर हामी भनेका छौँ नेपालको संविधान जलाउनुपर्छ भनेका छौँ हामी। नेपाली जनताको माटो अनुसारको संविधान छैन, नेपाली जनताले हालेको भोट अनुसारको संविधान छैन, छैन।
अहिलेको मौजुदा संविधान पनि 2072 को संविधान
कसरी छ? नेपाली जनताको बाँच्न पाउने अधिकार एउटा संसदको र जनताको बराबर होइन, त्यस्तो बन्नु पर्दैन। अहिले छ त।
किन संविधानले त्यस्तो
निर्मला पन्तका हत्याराहरू अहिले कहाँ छन्? राज्यका चाहिँ के छ भने संरक्षणमा छन्।
संविधानले विभेदै गरेको त छैन नि त।
किन छैन? तपाईँलाई भन्नुहोस्, आज चाहिँ संविधानभित्र बसेर अवैध सम्पत्ति कमाउनेहरू संसद छन्, सरकारमा छन्, यो विभेद होइन। भ्रष्टाचार गर्नेहरू संसदमा छन्, यो विवेक होइन।
त्यो त
अख्तियारका प्रमुखहरू पार्टीगत किसिमले नियुक्ति हुन्छ, यो विभेद होइन।
राजनीतिक नियतमा भर पर्यो, संविधानको त के दोष पर्यो?
संविधान पनि प्रभावपूर्ण तरिकाले विदेशीको इसारामा लेखिएको छ र नेपाली जनतालाई सम्पन्न हुने खालको संविधान बनाइएको छैन। त्यसकारणले संविधानमा त के छ त भन्नुहुन्छ भने राइट टु रिकल छैन नि त। संविधानमा लोकतन्त्रै भन्ने चिज छैन के? संविधानमा उन्नत लोकतन्त्र भन्ने चिजै छैन। संविधानमा कहाँनिर तपाईँले पढ्न पाउनुपर्छ? संविधानमा भए पनि के प्रयोगमा आछ? संविधानमा अर्को कुरा भ्रष्टाचारीलाई हटाएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने छैन। संविधानमा संसदबाट चाहिँ के ऊ हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने छ। हाम्रो कुरा यो होइन, संसदबाट होइन, प्रधानमन्त्री सिधै प्रधानमन्त्रीको उम्मेदवार भएर 3 करोड नेपाली जनताको भोट माग्न आउनु पर्यो, राष्ट्रपति सिधै आउनु पर्यो,
प्रत्यक्ष निर्वाचन प्रणाली हुन पर्यो कार्यकारी चयन गर्दाखेरि।
हुन पर्यो। त्यस कारणले अर्को कुरा, राजतन्त्रको अन्त्य भइसकेपछि राजतन्त्रको पालामा पनि पार्टीले चाहिँ चुनाव चिन्ह लिएर चाहिँ उम्मेदवार उठाउँथे। राजतन्त्रको अन्त्य भएपछि पनि फेरि पार्टीकै चुनाव चिन्ह दिने हो भने राजा ल्याए भइहाल्यो नि।
किन राजतन्त्रको अन्त्य गरे त? त्यही पार्टीबाजी सिस्टमले सिन्डिकेटपूर्ण तरिकाले नेपाली जनतालाई खाल्डोमा हाल्ने हो भने, नेपाली जनतालाई ऋणको भोमरीमा पार्ने हो भने आज राजतन्त्र किन फाल्या? यही गर्नलाई फाल्या, आफू राजा बन्नको लागि अर्को राजा फाल्या। आज हेर्नुभयो भने राजाले भन्दा कम सेवा सुविधा ल्याएछन् यहाँ प्रदेशका मन्त्रीहरू र प्रदेशका मुख्यमन्त्रीहरूले। आज वडा अध्यक्षले पनि हेर्नुभयो भने राजा सरह शासन चलाउँछ, उसलाई कानुनै लाग्दैन, उसलाई संविधानको धारै थाहा छैन, उसलाई नेपाली जनताको रक्षकको विषयमा थाहै छैन, सर्भिस डेलिभरीको विषयमा थाहा छैन। वडा सदस्य जित्दा बित्तिकै उसले सुरुमा के प्लान बनाउँछ, डोजर कसरी किन्ने हो, कुन कम्पनीले मलाई डोजर दिन्छ, हैन? जतापाई बाटो खन्देर जनतालाई बाढी पहिरोको प्रकोपमा पारेको छ, जतापाई तपाईँको भ्रष्टाचार गरेर जनतालाई ऋणको भारीमा थुपारेको छ, जनतालाई महँगीको भारीमा थुपारेको छ, हैन, तस्करहरूसँग मिलेको छ, नागरिकता बेचेर खाइरहेका छन्। यहाँ हेर्नुहुन्छ भने वडा अध्यक्षहरूले नागरिकता बेचिरहेका छन्। अहिले विदेशी शरणार्थीहरूलाई नागरिकता बेचेर धन कमाइरहेका छन्। यस्तो राष्ट्रघाती कदम चलाउन पाइन्छ? अधिकार वडा अध्यक्षलाई त्यस्तो नागरिकता जस्तो चिज वडा अध्यक्षलाई दिनु मिल्छ?
त्यस्तो आधारहीन विषय त बोल्न मिल्दैन होला नि।
छ नि। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा धेरै वडा अध्यक्षहरू नागरिकता चाहिँ कृत्य नागरिकता दिएको कारणले चाहिँ जेल गएर फिर्ता आउनु भएको छ। यो सरकार भएको कारणले फिर्ता आउनु भएको छ। नागरिकता जस्तो चिज अनुसन्धान नगरिकन आफ्नो नागरिक हो भन्ने कुरा प्रुफ नभइकन दिन मिल्छ?
पोखरा 18मा पनि देखिने होइन केस?
देखियो त। तर चाहिँ आफ्नै सरकार भएको बेला आफ्नै सरकारको उसले 2 लाख धरौटीमा छोड्छ कि नागरिकता जस्तो चिज 2 लाखमा किन्ने चिज हो? राज्यले 2 लाख लियो धरौटी स्वरूप भनेर, तर चाहिँ उसले बेच्नु त उम्क्यो नि त। त्यसरी उम्काउन मिल्छ? संविधानले त्यसरी उम्काउने भनेको छ? नेपाली जनताले त्यसरी उम्काउने भनेको छ? नेपाली जनता सारा जनताको त्यसरी नागरिकता बेच्दा आतङ्कवादको शिकारमा पर्न सक्दैन। त्यस कारणले यी तस्करहरू हुन्, यी मनी क्रेजीवाला हुन्, दर्बे पिचासवाला हुन् यिनीहरू। अहिलेका नेपाली जनतालाई कसरी ढाड सेक्न सकिन्छ, नेपाली जनतालाई जनताको टाउको विदेशमा मूल्याङ्कन गरेर बेच्ने, रेमिटेन्सको नाउँमा सत्ता चलाउने र नेपाली जनतालाई विदेशीसँग बार्गेनिङ गरेर ऋण लिएर आफू धनी बन्ने, आफ्ना बालुवाटारहरू कसरी सुरक्षा हुन्छन् भन्नको लागि नेपाल सरकारमा पुग्ने, राजनीतिक पहुँचमा पुग्ने र नेपाली जनताको टाउको गनेर ऋण लिने। अहिले भर्खर पनि बालुवाटार काण्डमा परेका विष्णु पौडेललाई अर्थमन्त्री बनाउँदा अर्थमन्त्रीको शपथ खान नपाउँदै तपाईँको नेपाली जनताको टाउकोमा ऋण थोपर्न पर्ने यस्ता मन्त्रीहरू हुनुहुन्छ, यस्ता रिजेक्टेड मान्छेहरू अर्थमन्त्री हुनुहुन्छ। नेपाली जनताको त रिजेक्टेड हो नि। बाहिर बस्दा ठुल्ठुला कुरा गर्ने, राष्ट्रवादी कुरा गर्ने, तर सरकारवादी भइसकेपछि लालङ लुलुङ भएर विदेशी हस्तक्षेपलाई स्वीकार्ने वामदेवहरू जस्ता मान्छे मन्त्री हुन पाउँछन् यो देशमा? यो त लोकतन्त्रको खिल्ली उडाइएको छ, नेपाली जनतालाई हाँसो मजाकमा उडाइएको छ। बहादुर नेपाली जनताहरूलाई विश्वभरि बहादुर भनेर चिनेको नेपाली जनताहरूलाई हाँसो र मजाकको रूपमा राजनीतिमा उडाइएको छ। राजनीतिक दर्शन हराएको छ यहाँ, विदेशी आयातिक दर्शनले खिल्ली उडाइएको छ। यो कुरा सही छैन। यसको विकल्पमा 12 लाख यिनीहरूका पाखण्डीहरूलाई छोडेर हामी नेपाली जनताहरू चाहिँ 3 करोड नेपाली जनतालाई जुर्मुराएर उठ, अब तिमीहरूको मत कुया यिनीहरूले सडाए, तिमीहरूको अधिकार लुटे, अब हामी जागरुक हुन जरुरी छ, हामी यो नेपाली हुनु जरुरी छ, पार्टी होइन नेपाली भएर नेपालको व्यवस्था ल्याउन जरुरी छ, जनता भएर जनताको व्यवस्था ल्याउन जरुरी छ भनेर हामीले चाहिँ जनतालाई काउन्सिलिङ गर्दैछौँ।
देश कुनै एकजना व्यक्तिलाई तिमी चलाऊ भनेर जिम्मा दिने हामीले यो मुलुकमा जे जे भए पनि किन गर्न सक्छौँ र?
यस्तो छ हेर्नुहोस्,
विष्णु पौडेलहरूले अवसर पाउनु, वामदेव गौतमहरू चाहिँ संसदमा पुग्नु, युवराज खतिवडा जस्ता मान्छेले कैयौँ जिम्मेवारीहरू छोटो समयमा पाउनु, यो नै के नै नौलो कुरा भएर?
यस्तो जनतालाई झुक्काए क्या, अघि नै भने नि रिजेक्टेड मान्छेहरू भन्छु क्या मैले। हेर्दाखेरि जनताका आउँदा पुरै जनतासँग लम्पसार पर्ने, म राष्ट्रवादी हुँ भन्ने घोषणापत्र पनि राष्ट्रवादी बनाउने, तर उनीहरू झुटको खेती गर्ने, भित्रभित्रै इन्टेलिजेन्सहरूको चाहिँ आधारपत्रलाई मान्ने, विदेशी एनजिओ आइएनजिओहरूको आधारपत्रलाई मान्ने, विदेशी दलालहरूको चरम सुखमा रमाउन खोज्ने, विदेशी संस्कृतिहरूको चरम सुखमा रमाउन खोज्ने, तर हेर्दाखेरि भारतको विरोध गरे जस्तो गर्ने, अमेरिकाको विरोध गरे जस्तो गर्ने र नेपाली जनतालाई फकाएर मत माग्ने, भ्रममा पार्ने, नेपाली जनता गरिब भएको फाइदा उठाउने, नेपाली जनता अनपढ भएको फाइदा उठाउने, नेपाली जनतालाई गवार सम्झेर चाहिँ के छ भने भाषण ठोक्ने र नेपाली जनतालाई ललाइ फुकाइ गरेर मत आफ्नो पल्टामा पार्ने, त्यसपछि शासन गर्ने शैलीमा चाहिँ परिवर्तन नगर्ने।
शासन गर्ने शैलीमा विदेशीले जे भन्छ, जसलाई मन्त्री बना भन्छ त्यसलाई बनाउने, विदेशीका एजेन्डाहरू राज्य सत्तामा परिचालन गर्ने, व्यवस्थापन गर्ने र नेपाली जनतालाई लुट्ने, नेपाली जनतालाई काट्ने, मार्ने र नेपाली जनतालाई सिद्धाउने, नेपाललाई सिक्किमीकरण र फिजीकरण गर्नेतिर लाइनमा चाहिँ यिनीहरू जाने। काङ्ग्रेस, एमाले, माओवादी भनेको फरक फरक नामका एउटै पार्टी हुन्। हेर्नुहोस्, खाने कुरामा, लुट्ने कुरामा जुन सत्तामा भए पनि यही व्यवस्थालाई प्रयोग गरेर लुट्छन् यिनीहरूले। हेर्नुहोस्, बाहिर बस्दा यिनीहरूले भन्छन् भ्रष्टाचार भयो भन्छन्, सत्तामा गएपछि यिनीहरूले मिल्छन्। त्यस कारणले यिनीहरू सबै पार्टी रिजेक्टेड हुन्। नेपाली जनताले रिजेक्ट गर्न पाउनुपर्छ यी पार्टीलाई। र आफ्ना विज्ञता कुलमान घिसिङ जस्ता मान्छेहरूलाई यिनीहरूले के हो भन्नुहुन्छ भने रिजेक्ट गर्छन्,
कानुनले दिँदैन भनेर पन्छ्याउँछ।
रिजेक्ट गर्छन्, योग्य मान्छेहरूलाई रिजेक्ट गर्छन्, योग्य पत्रकारहरूलाई पत्रकारिताको भाषा सवाद सिकाउन खोज्छन्, तर अयोग्य भ्रष्टाचारीहरू डिल गर्नेलाई सञ्चार मन्त्री बनाउँछन्। हेर्नुहोस्, नेपाली जनताले 1 लाखमा पाउने चिज यिनीहरूले खरिद्दाखेरि 1 अरब पर्छ। विदेशीसँग नेपाली कुनै एउटा व्यक्तिले खरिद्दाखेरि 10 लाख पर्ने चिज यिनीहरूले 10 करोडमा बार्गेनिङ गरेर लागत एस्टिमेट बढाएर खान्छन्। नेपाली योजना, गौरवका योजनाहरू हेर्नुभयो भने नेपालीले नै गर्न सक्ने योजना विदेशीको हातमा सुम्पिन्छन्, लागत एस्टिमेट बढाएर यिनीहरूले खानको लागि, थुपार्नको लागि। अहिलेसम्म काङ्ग्रेसले देश गरिब बनायो, माओवादीले देश गरिब बनायो, एमाले देश गरिब बनायो, संसदीय व्यवस्थाले देश गरिब बनायो। त्यसकारणले संसदीय व्यवस्थाका नेताहरू उत्पादनमा नलागिकन अरबपतिको सूचीमा छन्। हिजो चाहिँ गाउँतिर फुस्का घर बनाएर बस्नेहरू मन्त्री छन् त आज। हिजो फुस्का घर बनाएर बस्नेहरू प्रधानमन्त्री छन् नि त आज। यिनका काठमाडौँमा यत्र बङ्गला, अलिसन बङ्गला कहाँबाट आए? यिनको 5 तारे होटेलमा बसेर चाहिँ होम क्वारेन्टाइन बनाएर चाहिँ बस्ने हैसियत कहाँबाट आयो? यो कुरा नेपाली जनताले सर्च गर्न जरुरी छ, नेपाली जनताले बुझ्न जरुरी छ र हामी सबैले यिनीहरूलाई रिजेक्टेड गर्नुपर्छ, यिनीहरूका विरुद्ध जाइ लाग्नुपर्छ, रेभुलेसन गर्नुपर्छ र हामी साँच्चीकै नेपाली जनताको व्यवस्था ल्यायौँ भने हामी नेपाली भएर बाँच्न सक्छौँ। होइन भने आयातित दर्शनबाट हामी चल्यौँ भने हाम्रो पुस्ता सिद्धिनेवाला छ, भोलि छोराले बाउलाई हेर्नेवाला छैन। त्यसकारण हामी पश्चाताप गर्नुभन्दा पहिल्यै रिसर्च गरौँ, नेपाली जनताको राज्य सत्ता प्राप्त गरौँ। केही नभएको मरुभूमिमा मान्छे विकास गरिरहेछ, सारा चिज भएको ठाउँका मान्छे चाहिँ मरुभूमिमा पठाउन बाध्य भएको छौँ यो राज्यको कारणले, यो व्यवस्थाको कारणले। त्यसकारण हामी के भन्छौँ भने सबै स्रोत र साधन भएको देश गरिब, केही नभएको देश धनी हुन सक्छ भने हाम्रो देश केही हुन सक्दैन। यो त नबनाएको हो, यिनीहरूले नचाहेको हो।
काङ्ग्रेस र कम्युनिस्ट भन्ने कुनै पनि राजनीतिक दल तपाईँहरूले नस्वीकार्ने?
होइन, दल हामी स्वीकार्दैनौँ। दलबाट मन्त्री बनाउने, दलबाट राष्ट्रपति बनाउने, दलबाट के हामीले भोट हालेर अर्थमन्त्री बनायो हो विष्णु पौडेललाई? विष्णु पौडेललाई यहाँ नेपाली जनताले भोट हालौँ भन्ने हो भने धरोटी जफत गरिदिन्छन् अहिले। विष्णु पौडेल अर्थमन्त्रीको उम्मेदवार भएर नेपाली जनतासँग उठुन्, धरोटी जफत हुन्छ क्या, मैले लेखेर दिन्छु। यो पत्रकारिता मार्फत समाचार भन्दा हुन्छ। त्यसकारण मैले के भन्नु, सन्देश भन्दा हुन्छ। यो कुरा के हो त भन्नुहुन्छ भने विष्णु पौडेलहरू, रामबहादुर थापाहरू गृहमन्त्रीको उम्मेदवार उठेर आउन्, यिनीहरूको धरोटी जफत हुन्छ। यिनीहरू डरले संसदीय व्यवस्था चलाइरहेका छन्। जनताले यदि चाहिँ हामी विज्ञ मान्छेहरूलाई बनाउन नदिएपछि चाहिँ हामी आफ्ना चाहिँ हलीगोठालाहरू, आफ्ना चाहिँ फरियाका मान्छेहरू, आफ्ना खोल्टीका मान्छेहरूलाई लगेर चाहिँ मन्त्री बनाउनको लागि यो व्यवस्था चलाइरहेका छन्, योग्य मान्छेहरूको लागि होइन। हामी नेपाली जनताले के चाहन्छौँ? योग्य मान्छे मन्त्री बनोस्, विज्ञ मान्छे प्रधानमन्त्री बनोस्, यो देशको सच्चा मान्छे राष्ट्रपति बनोस् र यो देशलाई साँच्चीकै नेपाल सरह बनाओस्, सुन्दर नेपाल सँगै सुन्दर सुन्दर राजनीति होस् भन्ने हाम्रो मुख्य नारा हो।
तपाईँहरूले भनेको दुई दलीय व्यवस्था भनेको चाहिँ कस्तो हो?
दुई दलीय व्यवस्था भनेको के हो त भन्नुहुन्छ भने यहाँ अहिले नेपालमा के छ, दल भए पनि 65% तपाईँले हेर्नुभयो भने अहिले काङ्ग्रेस विपक्षमा छ, मधेसवादीहरू विपक्षमा छन्, जनमोर्चाहरू विपक्षमा छन् र साना साना दल 12वटा दल विपक्षमा छन्। यिनीहरूको सबैको मत जोड्दा कति हुन्छ? अहिले 65% भन्दा बढी हुन्छ। दलको मत सङ्ख्या हेर्दा 65% मत ल्याउनेहरू विपक्षमा छन्, 35% ल्याउनेहरू सत्ता चलाउँछन्। त्यही भएर हामी के भनेका छौँ भने यो अहिले यिनीहरूले अझ दम्ब के गर्छन् भने दुई तिहाईको सरकार, दुई तिहाईको सरकार होइन, यो बहुसिटको सरकार हो।
दुई तिहाई नजिक छौँ।
हेर्नुहोस्, धेरै सिटको सरकार मात्रै हो, तर बहुमतको होइन। यो बहुमत होइन, बहुमत भनेको अरूको भन्दा बहुमत त बाहिरै छ,
भनेको अल्पमतले बहुमतमाथि शासन गरिरहेछ।
त्यही छ। अहिले हेर्नु न, तपाईँ आफैलाई मैले भन्दैछु, 65% बाहिर छ, विपक्षमा छ, 35%ले शासन गरेको छ नि। त्यही भएर बहुसिट हो यो। यो हुनुहुन्न। हामीले भनेको नेपाली जनताको प्रजातन्त्र भनेको विधि र प्रक्रिया दुइटै हो। यो दुइटैलाई फलो गर्ने मान्छे प्रजातन्त्रवादी हुन्छ। विधिलाई पनि फलो गर्ने, प्रक्रियाको पनि पालना गर्ने,
सिटका आधारमा होइन, मतका आधारमा चाहिँ शासन गर्नुपर्छ,
मतका आधारमा हुनु पर्यो। यो धेरै दल भएर गन्जागोल गर्न हुन्न, नेपालको राजनीतिलाई बिगार्न हुन्न। दुई दल बनाउने, 51% ल्याउनेले राज्य सत्ता चलाउने, कार्यकारिणी राज्य सत्ता चलाउने, 49% ल्याउने विपक्षमा बस्ने,
प्रतिपक्षमा बस्ने, वाचडगको काम गर्ने।
त्यो भयो भने बहुमतको सरकार हुन्छ। 51% मत ल्याए त बहुमत भयो नि, हैन? त्यस कारणले हामी बहुसिटको सरकार चाहेको होइन, हामीले बहुमतको सरकार चाहेको। लोकतन्त्रलाई विधि र प्रक्रिया दुइटैमा हाल्न खोजेको हामीले। ढाँटेर हामी लोकतन्त्रको कुरा गर्न खोजे होइन क्या, हामी त लोकतन्त्रलाई विधि र प्रक्रियामा हाल्न खोजेको, नेपाली जनताको प्र्याक्टिकल गराउन खोजेको।
तपाईँहरूले यो संविधान पनि नमान्ने?
किन मान्ने? यो संविधान मान्न पर्ने के छ?
यो संविधानले पनि सिटका आधारमा शासन गर भन्छ होइन?
अनि बहुसिटका आधारमा शासन गर्छ भन्छ प्रजातन्त्र, डेमोक्रेसी भन्छ, समाजवाद उन्मुख, दलाल पुँजीवाद उन्मुख जान्छ भन्छ, समाजवाद उन्मुख। त्यसकारणले समाजवाद उन्मुख भनेर दलाल पुँजीवाद उन्मुख जानको लागि प्रेरित गर्ने संविधानलाई हामी जलाउँछौँ।
उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र यो नभएसम्म देश उन्नत हुन सक्दैन।
प्रत्यक्ष प्रजातन्त्र हो, सक्दैन, कदापि हुन सक्दैन, रिसर्चै छैन। अहिले हेर्नुभयो भने 3 वर्षभन्दा बढी प्रदेश सरकार बनेको भयो। प्रदेश सरकारले इफेक्टिभ काम एउटा गर्यो भन्ने कुरा थाहा पाउनुभयो। तलब भत्ता खाने बाहेक, तलब भत्ता खाने बाहेक, नेपाली जनताको टाउकोमा ऋण थोपर्ने बाहेक, अहिले हामीले गणतन्त्र ल्याएपछि अब राजाले गर्दा हामीलाई ऋण लाग्यो, राजतन्त्रले गर्दा विकास नै हुन सकेन भनेर हामी राजतन्त्र फाल्यौँ।
खर्च बढायो,
गणतन्त्र आएपछि नेता व्यवस्थापनको लागि, सरकार व्यवस्थापनको लागि र 3 तहको सरकार व्यवस्थापनको लागि हामीलाई पर हेड 16,000 भन्दा बढी ऋण लाग्यो नि त। हेर्नुहुन्छ भने राजाहरूले कालापानी सन्धि गरे होइन नि त, बिपा सन्धि गरे होइन नि त, लिम्पियाधुराको सन्धि सम्झौता गरे होइन नि त, यी दलले गरेका हुन्। अहिले अप्पर कर्णाली, अप्पर मसाङ्दी, अरुण तिनको कुरा गर्ने हो भने राजाहरूले गरे होइनन् के? त्योभन्दा त बढी माया यी दलहरूलाई भन्दा बढी माया राजालाई रहेछ देशको। त्यस कारणले हामी के भन्छौँ भने यो देश पृथ्वीनारायण शाहको नाममा छ, अब हामी स्वतन्त्र राष्ट्रिय अभियानको नाममा गराउन छौँ। केही वर्षभित्र यो देश स्वतन्त्र राष्ट्रिय अभियानको नामकरण हुन्छ। यो कुरा सत्य हो, किनभने हामी संस्कृति मार्फत, नागरिक मार्फत, राष्ट्रवादी चिन्तन मार्फत सबभन्दा पहिला एमसिसी विरुद्ध चाहिँ हामी चाहिँ लड्ने मान्छे त स्वतन्त्र राष्ट्रिय अभियान हो नि। यो देशका चाहिँ घातक प्रधानमन्त्रीहरूको टाउको भलिबलमा राखेर फुटबलमा राख्ने खेल्ने मान्छे हामी हो, अदालतमा गएर रोक्का गर्ने मान्छे हामी हो।
अदालतसम्म पुग्नु भयो होइन मुद्दाले।
यो देशमा रिजेक्ट गरेर मत भन्दाखेरि प्रजातन्त्रको हाँसो मजा खिल्ली उडाउने वामदेवहरूलाई मन्त्री बनाउने चेष्टा गर्नेहरूलाई रोक्ने अदालत गएर हामी हो।
तर सरकार एमसिसी पास गर्ने लाइनमा देखिन्छ।
हामी नेपाली जनतालाई भनेका छौँ 2 करोड सेना निर्माण गर्ने भनेका छौँ हामीले, होइन?
काल सेना,
हामी नेपाली जनताका सेना, नेपालमा 2 करोड राष्ट्रिय सेना हुनुपर्छ। हामी 16 वर्षदेखि 18 वर्षदेखि 24 वर्ष 25 वर्षसम्मका युवाहरूलाई सबैलाई सेनामा भर्ती गर्नुपर्छ भनेका छौँ। नेपालमा 2 करोड सेना भयो भने हामी विश्व हल्लाउन सक्छौँ। आज हेर्नु भने विश्वका युवाहरूलाई नेपालको सरकारले भाडाको सिपाही जस्तो गरेर बेचिरहेको छ, बहादुरिताको कदर भएको छैन। अरूको सिमाना रक्षा गर्ने नेपालीले आत्मबल भयो भने हाम्रो सिमाना रक्षा गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हरेक युवा देशको सेना बन्ने,
हो, 2 करोड नेपाली सेना, अक्सफोर्ड सेना बनाउँदैछौँ हामी। त्यो बन्नपर्छ भन्ने हाम्रो राज्य व्यवस्था आउँदा बित्तिकै हामी पहिला नेपाली जनतालाई आह्वान के गर्छौँ भने पहिला देशको सुरक्षा गर्न तिमीहरू सेनामा भर्ती हौ भन्छौँ। र हामी यहाँ रिसर्च सेन्टरहरू खोल्छौँ, हाम्रो वन जङ्गल सम्बन्धी रिसर्च खोल्छौँ, हामी युरेनियम सम्बन्धी उत्खनन गरेर रिसर्च खोल्छौँ र संसारभरिका मान्छेहरूलाई नेपालीले गर्न पर्ने काम संसारले गर भनेर सिकाउँछौँ हामीले। किनभने संसारका मान्छेलाई हामी दाना पानी दिने क्षमता भएको हाम्रो पुर्खाहरू हुन्। हामी यत्रो अर्ग्यानिक माटोमा हुर्केको मान्छे हो।
यो सबै थोकका निमित्त म तपाईँहरूलाई शुभकामना दिन्छु।
र कार्यक्रमको अन्तिमतिर आउँदै गर्दाखेरि हामी दशैंको मुखमा पनि छौँ। सरकारले दशैंको भत्ता भनेर बाँड्न सम्भवतः सुरु गरिसकेका छ, तर नागरिकहरू कोभिड महामारीका बीचमा सिटामोल खान नपाएर ज्यान गुमाउने स्थिति छ। के भन्नुहुन्छ यो विषयमा?
अब यो सरकार अलि इमान्दार छैन क्या। हेर्नुहोस्, तीन तहको आफ्ना एजेन्टहरू खडा गरेछ, तीन तहका आफ्ना भारदरहरू खडा गरेछ र यो तीन तहको सरकारले आफ्ना परिचालित मोतियारहरूलाई भत्ता तलब दिँदैछ, हैन, दशैं भत्ता भनेर दिँदैछ। तर नेपाली जनतालाई के भन्छ, तिमीहरू घरमै बस, घरबाट बाहिर निक्ल्यो भने खबरदार, कर्फ्यू लगाएर जनताको मुखमा पट्टी बाँधेर दशैं मनाइरहेको छ सरकार ऋण लिएर, विदेशीसँग लम्पसार परेर, विदेशी ब्याङ्कमा गएर खुट्टा ढोगेर, जनताको टाउको गनेर ऋण लिएर आफ्ना एजेन्ट आफ्ना भारदारहरूलाई दशैं मनाउन खुसियाली मनाउँदैछ। त्यस कारणले म के भन्न चाहन्छु भने आउँदै गरेको दशैं तिहारमा, अहिलेको दशैं तिहार र छठमा नेपाली जनताले रुखो काँक्रो खाएर सुखका साथ स्वतन्त्र राष्ट्रिय अभियानको जस्तो गरी दशैं मनाउनुहोस्, हार्दिक शुभकामना छ। तर यहाँका शासकहरूले होइन, नेपाली जनताको पसिनाको विष खाएर 84 व्यञ्जन पसिनाको 84 व्यञ्जन सम्झेर खाने शासकहरूलाई हाम्रो शुभकामना हुन सक्दैन। नेपाली जनतालाई ऋण लगाइदिएर आफूले चाहिँ दशैं मनाउने शासकहरूलाई हाम्रो शुभकामना होइन। हामी यी तीन तहका दलालहरूलाई शुभकामना दिन सक्दैनौँ, हाम्रो मनले दिन पनि हुन्न। तर नेपाली जनतालाई आउँदै गरेको दशैं तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म गण्डकी प्रदेशको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
घरमा जे पाक्छ त्यही खानुहोस्, जहाँ हुनुहुन्छ त्यही दशैं मनाउनुहोस्,
त्यही खानुहोस्, त्यही दशैं मनाउनुहोस् र कोभिडबाट बच्नुहोस्। तपाईँ बच्नुभयो भने आफ्नै सृजनशीलता अपनायो भने बच्न सक्नुहुन्छ। यो राज्यले तपाईँलाई लयो भने आइसोलेसनको चिसो सिँढीमा सुताएर मार्नेवाला छ। आज राष्ट्रवादी कुरा गर्दै गरेका जनताहरूलाई आइसोलेसनको नाउँमा, क्वारेन्टाइनको नाउँमा लगेर मारिराखेको छ, हत्या गरिरहेको छ। उसलाई त मार्यो भने डलर आउँछ हेर्नुहोस्। त्यसकारणले काउन्टिङ गरेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनसँग पैसा माग्नु छ उसलाई त। त्यही भएर यो दलाल सरकारलाई जनताप्रति उत्तरदायी छैन। दलाल सरकारले तपाईँको दशैं पनि हेर्नेवाला छैन, तपाईँको स्वास्थ्य पनि हेर्नेवाला छैन, तपाईँको बच्चाको सुरक्षा पनि हेर्नेवाला छैन। तपाईँ आफै आफ्नो सुरक्षा गर्नुहोस् र स्वतन्त्र राष्ट्रिय अभियानको मातहतमा शिक्षा सिक्नुहोस्, राष्ट्रवादी हुनुहोस् र यो राज्यको कुनै पनि कुरा नसुनेर आफै स्वाभिमानी हुनुहोस्। यो राज्यका दलालहरूको कुनै कुरा नसुन्नुहोस्। यसले हाम्रो चाहिँ जीवन देख्नेवाला पनि छैन, हाम्रो जीवनमा सुख ल्याउनेवाला पनि छैन भन्न चाहन्छु।
जीवन स्वयंले जोगाउने हो, राज्यले जोगाउँदैन।
होइन होइन, राज्य त दलाल हो नि, बेचिदिन्छ।
हैन?
आवश्यक पर्यो भने हाम्रा नागरिकहरूको अङ्गभङ्ग बेचेर राज्य चलाउन तयार छ। शरीर त बेचिसक्यो, खाडीमा हाम्रा मान्छेहरूलाई 55 डिग्रीको घाममा फालिदिएछ, त्यहाँ मर्नेहरूलाई ल्याउन्न, त्यहाँको लासको रेस्क्यु गर्दैन। दैनिक हजारौँ युवाहरूको बिचल्ली छ। अहिले पनि दशैं मान्न नपाएर बच्चाहरूलाई खाने खर्च नभएर मान्छेहरू टुडी खेलमा गएर चाहिँ टपरी थापेर खाइरहेका छन्। त्यो दृश्य छ नि त हामीसँग। अहिले पनि इन्डियाको बोर्डरमा उताबाट दशैं मान्न आउन पर्ने ठाउँमा लाइन लाएर हजारौँको सङ्ख्यामा उतै कोभिडको डर नमानिकन मान्छेहरू गइरहेका छन्। अनि यो राज्य चिन्तित छ? यो राज्यले त बरु लखेटेर धपाएर आन्दोलन नहोस् भन्न चाहन्छ। मान्छे बेचेर बेच्ने नीति बनाएर यहाँ आन्दोलन नहोस्, हाम्रो राज्य सत्ता टिकोस्, हामीले जसरी हुन्छ हाम्रो राज्य सत्ता बचाउँ भन्न चाहन्छ नि त। त्यस कारणले म के भन्न चाहन्छु भने अब हामी बाहिर गएर होइन, हामी यही निरन्तर सङ्घर्ष गरेर यो राज्यका विरुद्ध लागेर यो तीन तहका दलालहरूलाई ठिक पारेर अब आउने निर्वाचनमा यिनीहरूलाई नतिजा दिएर कारवाही गरेर अघि बढ्नुपर्छ भन्न चाहन्छु।
स्वतन्त्र राष्ट्रिय अभियानले सफलता पाओस्, मेरो शुभकामना छ। फेरि पनि दशैंको, तिहारको, छठको यहाँलाई, यहाँको परिवारलाई र यहाँको सिङ्गो अभियानलाई फेरि पनि हाम्रो तर्फबाट शुभकामना भन्छु। कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद छ।
धन्यवाद। म पनि के भन्न चाहन्छु भने सारा गण्डकी प्रदेशका नेपाली जनताहरू अहिले कोभिडको मारमा छन्। राज्यले नै कोभिड फैलाएको छ भन्छु म। गण्डकी प्रदेशमा कोभिड थिएन, लकडाउन गरिदिएको भए, राज्यले स्वास्थ्य सुरक्षाको जिम्मा लिएको भए कोभिड हुन सक्थेन। यहाँ हजारौँ आइसोलेसनहरू बनाउने सम्भावना थियो, तर यिनीहरू 5 तारे होटेलमा गएर आइसोलेसनमा बस्छन् भने नेपाली जनतालाई चिसो सिँढीमा सुताएर मारेका छन्। यसको विरुद्ध र म के भन्न चाहन्छु भने दलालहरू हो, होसियार हो, भोलि जनता उर्लेर आयो भने तिमीहरूको टाउको भेटाउने छैनन् तिम्रो पुस्ताले, तिमीहरूको सम्पत्ति भेटाउने छैनन् तिमीहरूको पुस्ताले भन्दै नेपाली जनतालाई आफ्नो सुरक्षाको, कोभिडबाट आफ्नो सुरक्षा आफै गर्न र अहिले आइरहेको दशैं तिहार र छठ पर्वको हार्दिक मङ्गलमय सुख शुभकामना दिँदै अबको दिनहरू सुखमय हुन् भन्ने हार्दिक अनुरोध गर्दै तपाईँबाट बिदा हुन्छु।
हस्, धन्यवाद। हवस् त, यसका साथै आजको यो श्रृङ्खला यहीँ बिट मार्छु। खास गरी आज मसँग हुनुहुन्थ्यो स्वतन्त्र राष्ट्रिय अभियान गण्डकी प्रदेशका संयोजक कृष्णप्रसाद जैसी। हामीले पछिल्लो राजनीतिक विषय र स्वतन्त्र राष्ट्रिय अभियानका एजेन्डा, सिद्धान्त र विचारका बारेमा कुराकानी गर्दै थियौँ। दशैं नजिकिँदो छ, हामीले पटक पटक भन्ने गरेका छौँ, दशैंमा तपाईँको घरमा जे पाक्छ त्यही खानुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर दशैं मनाउनुहोस्। किनभने कोरोना भाइरसको महामारीले गर्दाखेरि आज तपाईँ, तपाईँको परिवार र हामी कोही पनि सुरक्षित छैनौँ। बजारमा जानुहोस् उत्तिकै भिड छ, पसलमा जानुहोस् उत्तिकै भिड छ। त्यसकारण पनि तपाईँ हामीलाई जोखिन थप चुनौतीपूर्ण छ। जोगिनुहोस्, जोगिएर काम गर्नुहोस्, जोगिएर दशैं मनाउनुहोस्। यिनै कुराहरू राख्छु। कार्यक्रम हेरेर साथ दिने तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेरामा सागरजीलाई, कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई म फेरि पनि धन्यवाद र आभार व्यक्त गर्छु। म भीम दशैंको शुभकामना दिँदै छुट्टिन्छु। बिदा पाउँ। नमस्ते।